नमस्कार, जोजोलोपा स्ट्रेस रेटको ब्लगमा म दुर्गा प्रसाद श्रीराजलाई स्वागत गर्दै नयाँ दिनको नयाँ भिडियो र ब्लग लिएर आएको छु। नयाँ हेर्दै कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानाहरूले लाइक गर्नु, कमेन्ट गर्नु, कस्तो लाग्छ भिडियो। आज छोटो भिडियो लिएर आएको छु साथीहरू। क्यान्टिनमा चाहिँ चटपटे बनाएर विद्यार्थीलाई बेचेको र सरहरूलाई नास्ता खुवाउनु भनेर चाहिँ मासु पकाएको भिडियो ल्याउँदैछु, हेर्नुहोला साथीहरू। धेरै धेरै सबैले धेरै धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। केटाकेटीहरू परीक्षा दिइसकेको छ, चटपटे खान धमाधम आउनलाई यहाँ नानी हेर्नु होला। अनि यो चटपटे बनाउँदै म चाहिँ यहाँ तरकारी पकाउनको लागि कन्ती बसाएर तेल तताउँदैछु साथीहरू।
त्यतिखेर चाहिँ भोक लाग्छ कि भन्ने तपाईँलाई पानी चुन्ती एउटा एउटा बिस्कुट अथवा केही चिज अरू पनि थपिदिनु, के के हुन्छ लेखेर राखिदिनुहोस्, हामी बिल पे गरिहाल्छौँ, ढुक्क हुनुहोस् ल। यसो लडी गर्ने चट्ट गर्ने हुन्छ, यसो तपाईँको आँखा अगाडि हेर्दैन है दिदी ल। अब तपाईँहरू पनि हुनुहुन्छ।
भयो।
यो चाहिँ अघि नै ग्रेनाइट गरेर राखेको थियो, सबै थोक मसला मुछेर, मसला नुन खोर्सानी दही सबै मुछेर राखेको छ। त्यही भएर अहिले डाइरेक्ट हालेको हामीले। हेर्दै जानु होला पकाएको। लगभग लगभग पाकिसक्यो आँटो साथीहरू। अब सरहरू आएपछि सरहरूलाई दिने हो यो। हो सबैलाई धनियाँ लाउँदै साथीहरू, यहाँ धनियाँको स्वाद अलग्गै हुन्छ, मिठो टेस्टी। आज साथीहरू परीक्षाको अन्तिम दिन, परीक्षा सकेर स्कुले विद्यार्थीहरू हेर्ने ग्राउन्डमा खेल्दैछन्। यो तेस्रो त्रैमासिक परीक्षा आज सकेको छ। सकिन बाँकी अरू माथि दिनेहरू माथि दिँदैछन् र सक्नेहरू चाहिँ माथि यहाँ तल ग्राउन्डमा खेल्दैछन्। हेर्नु होला। हामी चाहिँ सरहरूलाई सब्जी पकाइसकेर म चाहिँ बाहिर निस्केको अवस्था। यहाँको चाहिँ आज मौखिक जाँच अरे, पर्खेर बसिरहेछन्, बाँकी नै छ यिनीहरूको।
बा।
अर्को हेलो भन्दै आज जोतेर भर्खर आए जस्तो छ।
नाके।
यहाँ चाहिँ परीक्षा सकिएको खुसियालीमा चटपटे खाँदै पाँचजना
पक्नु है, म खान्छु, यता देखाउनु नि। Big bite.
Big bike स्पेन्सिस, उता दुईजना,
वाउ।
यता खाना आउनेहरू अरू चटपटे। हाम्रो अन्जली चटपटे बनाउँदै। सबैजनाको एक्जाम चाहिँ सकिसकेको छ साथीहरू, सबैजना निक्लेछ। हाम्रो मेरो साथी पनि, मेरो छोरी पनि निक्ल्यो, उतारो पनि निक्ले, केटाहरू सबै निक्ले साथीहरू। आज तेस्रो परीक्षा सकेर सबैजना निक्ले, सक्यो। अब चैतमा हुने परीक्षा मात्रै हो सबैजना।